पूर्व गाउँपालिका अध्यक्ष ध्रुवराज राई, यसैगरी उपाध्यक्ष इन्द्रावती राई सँगसँगै।
कार्यक्रम आयोजना गरिएको छ र विभिन्न वर्षैभरि गरिएका कार्यक्रमहरूको तालिका अनुसार उद्घाटन कार्यक्रम चाहिँ।
कहाँबाट आउनुभएको हो तपाईँहरू? ए चन्डेफेरीबाट।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
त दामी छ त है।
टेम्केमयो गाउँपालिका मुन्दुम पर्यटन वर्ष सन् 2025 उद्घाटन समारोहका अध्यक्षता आसन गर्नुभएका टेम्केमयो गाउँपालिकाका अध्यक्षज्यू, त्यसमा आसीन प्रमुख अतिथिको रूपमा रहनुभएका माननीय पर्यटन मन्त्रीज्यू, त्यसै गरी भोजपुर जिल्लाको सङ्घीय सांसद माननीय सुदन किराँतीज्यू, त्यसै गरी प्रदेश सभा भोजपुर जिल्लाको प्रदेश सभा सदस्यज्यू, त्यसै गरी ड्यासमा आसीन रहनुभएका भोजपुर जिल्ला र खोटाङ जिल्ला छिमेकी जिल्लाको रूपमा गाउँपालिका नगरपालिकाका प्रमुखज्यू, अध्यक्षज्यू, जिल्ला अधिकारीज्यू, प्रमुखज्यू, सम्पूर्ण अतिथि ड्यासमा आसीन सम्पूर्णलाई म टेम्केमयौँ गाउँपालिकाको तर्फबाट हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु।
कति छ है फिट नाप्दाखेरि त? सुन्तला, यो मुलाहरू ठुल्ठुलो रहेछ। उचाल्दैन त। कहाँ फलाउनु भएको? कहाँ फलाउनु भएको? ए यहाँनिर फलाउनु भएको। यो बन्दा पनि ए यो चाहिँ ए हुम्से हजुर के भन्छ यसलाई?
विशेष गरी टेम्के मयुङ गाउँपालिकाले मुन्दुम पर्यटन वर्ष सन् 2025 मनाउने अवसरमा उद्घाटन सत्र कार्यक्रम उद्घाटन सत्रमा हामीले मुन्दुमबाट पुकार्ने कार्यक्रम गरेका छौँ र यो पदमार्ग अत्यन्तै महत्त्वपूर्ण अथवा यो पदमार्ग चाहिँ अत्यन्तै सुन्दर रमणीय यो ठाउँहरूमा चाहिँ धार्मिक स्थल, ऐतिहासिक स्थल र प्राकृतिक सम्पदाहरूले भरिपूर्ण यहाँ विभिन्न प्रजातिका लाली गुराँसहरू विश्वमा लोपनीय भएका हाम्रा चाहिँ रेड पान्डादेखि घोराल विभिन्न किसिमका प्रजातिका जनावरहरू पनि विभिन्न जात जातिका जनावरहरू पनि रहेको कारणले गर्दाखेरि यो अन्य पदमार्गभन्दा विभिन्न विशिष्ट किसिमको छ भनेर म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी यो पदमार्गलाई सफल बनाउनका लागि जुन जुन ठाउँबाट जसरी जहाँ जहाँ ठाउँबाट रहनु भएको छ र आउनु भएको छ उहाँहरू सबैजनालाई म स्वागत धन्यवाद भन्न चाहन्छु, स्वागत भन्न चाहन्छु। र यो पदमार्ग फेरि पनि अवलोकन गरिदिनु होला। यो पदमार्गलाई, मुन्दुम पदमार्गलाई विश्व सामु चिनाउनका लागि बाह्य तथा आन्तरिक पर्यटकहरूलाई प्रबोधन गर्नका लागि हामीले यो कार्यक्रम शुभकामना, मेरो शुभकामना दिँदै यही अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
मन्तव्य राख्ने गइसक्नु भएको छ र हामीले
बजाउनुहोस् त हो त्यो।
घरिघरि मात्रै आउँछ।
शब्द मार्फत अध्यक्षज्यूले स्वागत भन्न गइसक्नु भएको छ भने हामीले नृत्य मार्फत पनि स्वागत गर्ने हाम्रो कार्यक्रम रहेको हुनाले टेम्केमयौँ गाउँपालिकाको ढाकामा रचिएको गीतको बोलमा श्री अन्नपूर्ण प्राथमिक तथा राई माध्यमिक विद्यालयका भाइ बहिनीहरूले नृत्य प्रस्तुत गर्नुहुनेछ र उहाँहरूलाई अगाडि मञ्चमा आएर आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र संयोजन गरिदिनुको लागि म विश्वविद्यालयका सम्मान कार्यक्रम पनि हाम्रो गाउँपालिकाका पूर्व गाउँपालिका अध्यक्ष ध्रुवराज राई, यसै गरी उपाध्यक्ष इन्द्रावती राई सँगसँगै गाउँपालिकाका पूर्व वडाध्यक्षज्यूहरू उहाँलाई सम्मान गर्ने कार्यक्रम रहेको छ।
त्यसै गरी हाम्रा पर्यटन बोर्डबाट पनि आउनु भएको छ हाम्रा डाइरेक्टरज्यू।
ल यहाँ चाहिँ पिङ खेल्न आँट्यौँ है अब।
यहाँ हामीले म धेरै कुरा नभनिकन केही हामीले यो मुन्दुम पदमार्ग भ्रमण वर्ष 2025 मनाउने भनेर हामी अघिल्लो फागुन 14 गते, 80को फागुन 14 गते हामी 7वटा स्थायी कमिटी बसेर मुन्दुम पदमार्गलाई छोएका स्थल बसेर गरिएको निर्णय अनुसार हामीले मङ्सिर 5 गते फेरि पनि मिटिङ बसेर हामीले आज जनवरी 1 गर्ने भनिएको अलिकति जाडो र केही समस्याको कारणले, त्यही जाडोको समस्याको कारणले माघ 1 गतेबाट 5 गतेसम्म गरौँ भनेर हामीले निर्णय गरिकन यो आज यो प्राङ्गणमा यो पर्यटकीय स्थल चखेवा बजारमा, चखेवा भन्ज्याङमा, टेम्के मयुङ र साल्पा के अरे साकेलाको एउटा सङ्गम स्थलमा हामीले यो कार्यक्रम आयोजना गरिएको छ र विभिन्न वर्षैभरि गरिने कार्यक्रमहरूको तालिका अनुसार उद्घाटन कार्यक्रम चाहिँ टेम्के मयुङ गाउँपालिकाले गर्ने सहमति भए अनुसार टेम्के मयुङ गाउँपालिका आयोजक भएर यो मुन्दुमको कार्यक्रम गरेको छ। यसै सिलसिलामा यो मुन्दुम पदमार्ग भ्रमण वर्ष विगत वर्षहरूदेखि र दीर्घकालीन विकासको लामो एउटा जोस र जाँगर उमङ्गसँग यहाँको मुन्दुम पदमार्ग पर्यटकीय हिसाबले विकास गरेर अगाडि बढ्नुपर्छ भन्ने साझा अवधारणालाई म आफ्नो भनाइ सँगसँगै प्रस्तुत गर्ने अनुमति चाहन्छु। मुन्दुम पदमार्ग प्रवर्धन र दिगो विकासलाई मुन्दुम पदमार्गको नामकरण गरिएको छ।
र यससँगै वर्षदेखि कोशी टप्पुदेखि बराह क्षेत्र हतुवागढी हुँदै कपासी भुमाङ पाँचधारी र साल्पा सिलिचुङबाट महाकुलुङको मेरापिक खोमादिङ उपत्यका हुँदै र दिगो विकासमा प्रचारको लागि ट्रेल क्षेत्रमा विभिन्न साहसिक तथा हाई अल्टिच्युड खेलकुद प्रतियोगिताहरू सञ्चालन गरिनेछ। 11मा जलवायु परिवर्तन तथा वातावरणीय पर्यावरण संरक्षण सम्बन्धी जनस्तरमा व्यापक जनचेतना जागरण अभियान सञ्चालन गरिनेछ। सामग्रीहरूको व्यापक उत्पादन तथा निर्माण गर्दै मुन्दुम पदमार्ग क्षेत्रमा आउने पर्यटकहरूलाई बिक्री वितरण गरी स्थानीय समुदायको आय आम्दानीमा वृद्धि गर्दै लगिनेछ। 14 इथेनोबायोटिकल प्लान्टहरू साथै जैविक विविधताको संरक्षण गर्दै मुन्दुम पदमार्ग क्षेत्रमा वनस्पतिहरूको खुल्ला विश्वविद्यालय ओपन युनिभर्सिटीको रूपमा विकास गर्दै लगिनेछ। मुन्दुम पदमार्ग क्षेत्रको प्राचीन इतिहास, संस्कृति, मुन्दुम ज्ञान, रैथाने ज्ञान, कला, वेशभूषा, साहित्य, सङ्गीत, विज्ञानलाई पुनर्जीवित तथा पुनर्स्थापित गर्दै विश्वभर पर्यटकहरूका लागि अध्ययन र अनुसन्धान केन्द्र बनाउन प्रयत्न गरिनेछ। त्यसैगरी मुन्दुम पदमार्गको प्रवर्धन र विकासको लागि सुरुवाती चरणमा टेम्केमैन गाउँपालिका सहित साकेला गाउँपालिका, दिगदेल रूपाकोट, मजगढी नगरपालिका, केपिलासगढी गाउँपालिका, भोजपुर नगरपालिका, षडानन्द नगरपालिका, साल्पा सिमिचौक गाउँपालिका गरी 7वटा स्थानीय तहहरूबीच सहकार्य गरी कार्य भइरहेकोमा पूर्ण आमचोक गाउँपालिका, हतुवागढी गाउँपालिका सबै सबै ठाउँबाट आउनुहुने पर्यटन बोर्डदेखि हाम्रा विभिन्न मन्त्रालयका कर्मचारी साथीहरू, ग्रामीण सेवा सेवा विषयका साथीहरू यहाँका सम्पूर्णलाई हामी यो प्राङ्गणमा हामी मुन्दुम पदमार्ग पर्यटन भ्रमण वर्ष सन् 2025 को भव्य रूपमा चाहिँ तपाईँलाई स्वागत पनि गरे, सम्मान पनि गरे। यो छोटो भनिकन चाहिँ मैले समापन गर्ने अवसरमा केही कुरा हामी धेरै अतिथिहरू पर्यटन प्रधान गरिसक्नु भएको भएको हुनुहुन्छ।
हामीले यस कार्यक्रमलाई 5 दिनसम्म आयोजना गर्ने। मैले अघि नै नाम वाचन गरिसकेको छु। रत्नराज राईज्यू, रत्नराज राई।
यही साझा फुलबारीमा फुलेको एउटा फूल राई जाति पनि हो। नेपालको पूर्वी पहाडी क्षेत्रमा बसोबास गर्ने राई जातिको प्रमुख नाच हो चण्डी अथवा साकेला। विशेष गरेर वैशाखी पूर्णिमा उभौली र मङ्सिरे पूर्णिमा उधौली गरी यो नाच वर्षमा दुई पटक नाच्ने गरिन्छ। वैशाखी पूर्णिमालाई बाली नाली लगाउने समय भनी उभौली भन्ने चलन छ भने मङ्सिरे पूर्णिमालाई त्यही लगाएको अन्न बाली थन्काउने समय भनी उभौली भन्ने चलन रही आएको पाइन्छ। यो नाच नाच्न अगाडि आफ्नो जातिको धामी बिजुवाले घर देवता तीन ढुङ्गा चुलालाई पूजा गरी तथा कुनै देवी देवताको थानलाई पूजा गरेपछि मात्र यो नाचको सुरुवात गर्ने गरिन्छ। यो नृत्य गर्दा सिलोमी, फलामकोर र कोमी चौरीको पुच्छर बोकी सिल्ली मपा पुरुष र सिल्लीमा महिलाले नाचको प्रतिनिधित्व गर्दछन् भने पछि पछि अरू नृत्यकारहरू ढोल झ्याम्टा बोकी सामूहिक रूपमा विभिन्न सिल्लीहरू गर्दै यो नाच नाच्ने गरिन्छ। प्रस्तुत छ रमाइलो चण्डी साकेला नृत्य।
सम्झेर सुम्निमा रानीलाई हो, सम्झेर पारुहाङ राजालाई,
सम्झेर सुम्निमा रानीलाई हो, सम्झेर पारुहाङ राजालाई।
नाचीमा दिउन ए है फनफनी, ए है फनफनी, पितृलाई राखी शिरमाथि हो शिरमाथि, मुन्दुमे रिसिया फलाकी, सै सैला हो सै सैला, एनी लै लै हो बारी लै लै, एनी लै लै हो बारी लै लै। प्रकृतिको पुजारी किराँतीको चिनारी, सै ढोल सै, सै ढोल सै।
धन्यवाद।